कुलमानले कुन बिर्सेर जुन थालमा खाए त्यसैमा छेद हाल्न खोजेका छन्। तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन।
अब कुलमानले प्रचण्डजीको गुण तिर्न नसक्ने हो भने डर के भयो भन्नुहुन्छ भने मेरा पोल खोलिदिन्छन् भन्ने पनि होला।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते।
निकै रस्साकसी बीच एमालेको महाधिवेशन जारी छ, केही पाक्दैछ कि नियमित प्रक्रिया मात्रै देखिँदैछ?
अब पाकेपछि बाहिर आइहाल्छ नि, पाकेकै छैन र त बाहिर आएको छैन।
होइन, 3 महिना अगाडि गरेको विधान अधिवेशनले केही निर्णयहरू गर्यो, 3 महिनापछि लगत्तै त्यसलाई उल्ट्याइयो, कतिपय पदहरू तलमाथि गरियो, यो किन?
अनि दुई टर्मवाला जुन बुँदा थियो त्यो चाहिँ चेन्ज गर्यो कि गरेन?
पहिला कार्यकर्ता व्यवस्थापन, नेता व्यवस्थापन, त्यो कार्यकाल त त्यस पछाडि होला नि त।
अन्त त्यो भएपछि त यिनीहरूको त पर्सिसम्म त नसिद्धिने भयो। म त के सुन्दैछु भनेदेखि सर्वसम्मत नहुन्जेलसम्म चाहिँ यो विधान, यो महाधिवेशन लम्बाइराख्ने। यसको अल्टिमेटली के हुन्छ भने यो संविधान, यो महाधिवेशनले ओलीजीलाई सर्वसम्मत नचुन्ने हो भने
अधिवेशन त्यो उद्घाटन सत्रका बेलामा यति मान्छे आए, उति मान्छे आए, एक खालको प्रचार प्रसार, ठुलो रस्साकसी। अब उहाँ चाहिँ विभिन्न अरू देशका चाहिँ फोटो लिएर आएर हाम्रो चाहिँ नि ए व्यापक कार्यकर्ताको समर्थन भनेर त्यो चाहिँ के दिग्भ्रम छडेको?
त्यो अहिले एमाले नै नेपाल, नेपाल नै एमाले भन्ने जुन अहिले नारा लगाइराखेका छन्, ओली नै एमाले, नेपाल नै एमाले के अरे ओली भनेर जुन भनिराखेका छन्, त्यो 24 गतेको जुन रिस पोखिराखेका छन् यिनीहरूले, त्यो बाहेक अरू केही पनि होइन। त्यहाँ हिजो जुन मञ्चमा बसेर उनीहरूले यो नयाँ जेनेरेसनलाई हुङ्कार गरे कि हाम्रो अन्डरमा आऊ, होइन भनेदेखि हामी पुनर्स्थापना गरेर हामी आफ्नै अवस्थाले चल्छौँ। फेरि यङ जेनेरेसन, युवा पुस्ता र पुराना पुस्ताको द्वन्द्वको बिगुल चाहिँ हिजो ओली र त्यहाँ बसेका जति पनि पार्टीका सदस्यहरू थिए, जसले जसले रिप्रेजेन्ट गरेको थियो, तिनीहरूले त्यो बाहेक अरू केही पनि गरेन। अब देशमा शान्ति र स्थिरता यी पार्टीका नेताबाट हुँदैन भन्ने कुरा चाहिँ हिजो स्पष्ट भएको छ।
ए अनि अबको देशमा शान्ति र चाहिँ अब सुशासन लगायत जे जे भनौँ यी पार्टीका नेताबाट हुँदैन। तर उनीहरूले प्रष्ट रूपमा त्यहाँ के सन्देश गरे भने हामी चुनावबाट भाग्दैनौँ, तर चुनाव हुँदैन, सर्वपक्षीय सम्मेलन, यसको रटान उनीहरूले छोडेका छैनन्, यो माग गरेका गरेकै छन्।
होइन, चुनावमा भाग लिँदैनौँ भनेर त त्यहाँ पूर्णबहादुरजी पनि आउनुभयो नि त, होइन? उहाँले पनि ओलीजीलाई समर्थन गर्नुभयो नि त। पूर्णबहादुरजीले कङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुभएको छैन नि, उहाँले कङ्ग्रेसको एउटा गुट शेरबहादुर गुटलाई गर्नुभएको छ। पूर्णबहादुरजीले त्यहाँ केन्द्रीय कमिटीबाट हामीले पनि पुनर्स्थापना गर्नको लागि रिट हालेको छ भन्ने गर्न चाहिँ हिम्मत गर्नु भएन नि। उहाँले घुमाउरो पाराले के भन्नुभयो भने हामी मिलेर जानुपर्छ र यो विषम परिस्थितिबाट पार गर्नुपर्छ मिलेर भन्नुभयो। भनेपछि त शेरबहादुरले ओलीलाई समर्थन गरेको स्पष्ट देखियो। अब
त्यो नभएको भए त भोलिपल्टै दौडाएर रिट पनि जाँदैन थियो होला, त्यत्रो दिन चाहिँ रोक्ने अगाडि।
हो त नि अघि, त्यस कारणले यो रिट पनि कङ्ग्रेसको निर्णय होइन, पूर्णबहादुरजी पनि कङ्ग्रेसको प्रतिनिधित्व गरेर गएको होइन, शेरबहादुरजीको चाहिँ समर्थन जनाउन गएको हो, त्यति मात्रै हो।
खैर,
त्यहाँ दुईवटा चिज बडा इन्ट्रेस्टिङ भएको छ। एउटा विद्याजीको जुन सन्देश छ, जब को आधारले पार्टीमा एकता कायम हुनुपर्छ भनेको छ,
तर त्यसको विषयमा त केपी शर्मा ओलीले योभन्दा अगाडि नै विद्या भण्डारी, मदन भण्डारीको अर्धाङ्गिनी बाहेक केही पनि होइन भनेर अभिव्यक्ति दिइसकेका छन्।
होइन? त्योभन्दा पनि अहिलेको जुन उहाँ त क्यान्डिडेट त होइन, उम्मेदवार त होइन, तर जे होस् एउटा भूतपूर्व राष्ट्रपति हो, मदन भण्डारीजीको अर्धाङ्गिनी पनि हो, त्यसमा त दुई मत छैन। उहाँले पनि एउटा सन्देश दिनुभएको छ। त्यो सन्देशको अर्थ के हो भनेदेखि आफ्नो अन्तरात्मालाई हेर्नु, सुन्नु, अन्तरात्माको आवाज सुन्नु, त्यही अनुसार गर्नु। जब चाहिँ हाम्रो नीति हो त्यो नीति अनुसार एकता कायम गर्नु भनेर भनेको छ। भनेको मतलब परिवर्तन गर भनेको, किनभने जबको बदलामा एमालेको अहिलेको नीति त ओलीको नीति हो। ओली नै एमाले, एमाले नै ओली भनिसकेपछि त जब कता गयो त अब? एउटा त्यो स्पष्ट छ एउटा। दोस्रो, त्यहाँ देव गुरुङले जुन भन्नुभएको छ आफ्नो स्वागत मन्तव्यमा, उहाँले के भन्नुभएको छ भनेदेखि वाम एकता हुनुपर्छ देशमा,
झलनाथ खनाल पनि कुर्लिँदै हुनुहुन्थ्यो
होइन, हामी सबै त्यसको लागि पक्षमा छौँ भनेर भन्नुभएको छ। यो महाधिवेशनले त्यतापट्टि निर्णय गर्छ भन्ने विश्वास लिएको छु भन्नुभयो। अब वाम एकताको बाधक त ओली नै हो भनेर त प्रचण्डले भनिराख्नु भएकै छ। ओलीजी हट्ने बित्तिकै हाम्रो एमालेसँग एकता पनि होइन कि विलय नै हुन्छ भने पनि सम्बन्ध पनि भन्नुभएको छ जस्तो लाग्छ मलाई। त त्यो दुईटा चिज चाहिँ स्पष्ट छ। वाम एकताको बाधक ओलीजी हो, एमालेको जबजको सिद्धान्तको पनि बाधक ओलीजी नै हो भन्ने कुरा त स्पष्ट छ। त्यसकारण पनि ओलीजीलाई जित्न गाह्रो छ अहिले जुन किसिमको हो त नि,
महाधिवेशनबाट। अब खैर त्यो कसले जित्ला म त्यसमा आउँछु, तर योभन्दा अगाडि चाहिँ त्यो उद्घाटन सत्रको केही विषय चाहिँ जस्तो प्रचण्ड र देउवा, अब केपी शर्मा ओलीको आजको दिनमा प्रचण्डसँग त एक खालको वर्ग दुश्मनी पनि होला, शेरबहादुर देउवा त अभिन्न मित्र, अघि पनि चर्चा गरियो कि रिट हाल्नुभन्दा अगाडिका अथवा त्यो घटनाक्रम अथवा तत्कालीन समयमा सरकार चलाउँदाखेरिका यी अनेकन कुराहरूमा उहाँहरूको एक खालको अभिन्न साझेदारी। अनि शेरबहादुर देउवा चाहिँ त्यत्रो टेलिफोन गरेर बोलाउँदा बोलाउँदा पनि किन गर्नुन्, प्रचण्डले पनि टेरपुच्छर लाएन।
होइन, त्यहाँ त जाने आफ्नो आफ्नो कारण छ। हगि प्रचण्डको कुरा देवगुरुङले भनिहाल्नुभयो हगि,
आफै जानु र अरूलाई पठाइदिनुमा त फरक पऱ्यो नि, प्रायोरिटीमा नराखे जस्तो देखियो नि त।
होइन त्यो उनीहरूले पर्सनली प्रचण्डको समर्थन छैन भन्ने कुरा त देव गुरुङको मन्तव्यबाट क्लियर भइगयो। देउवाजी चाहिँ किन नगएको भन्नुहुन्छ भनेदेखि उहाँमा अलिकता भए पनि मुख देखाउने त्यो हिम्मत गर्न सक्नु भएको छैन, उहाँ गति छाडा चाहिँ हुनुहुँदो रहेछ, होइन। अब उहाँहरूलाई दुईवटा चिजको बडा अप्ठ्यारो परेको छ, तिनवटा चिजको। एउटा, उहाँलाई भौतिक आक्रमण भएको त्यो सबै दुनियाँले देखेको छ। दुनियाँ भनेको नेपालभित्र मात्रै होइन, दुनियाँभरिका देशले देखेको छ है। दोस्रो कुरा, दुइटै बुढाबुढीले, एउटाले एआईबाट सिर्जित भिडियो हो भनेको छ शेरबहादुरजीले, त्यो जुन पिटाइको घटना र त्यहाँको जुन पैसा जलाएको कुरा त्यो एआई भन्नुभएको छ।
त्यो त आर्जु राणाले हाम्रो पैसा जलेकै थिएन धरी भनिदिनु भयो।
त्यही त, हाम्रो पैसा होइन भनेपछि त्यो पनि फेक भिडियो भन्न खोजेको हो। त्यो दुईटा कुराको विषयमा अहिले फरेन्सिक रिपोर्ट त गौरीबहादुरजीको उसमा त गइसकेको छ, त्यो विदेशी नोट र नेपाली नोटको कागज र टुक्रा हो भन्ने कुरा त रिपोर्टै गइसकेपछि त्यो पनि गलत भएको छ। त्यहाँ हुटिङ हुन्छ भन्ने डर भयो उहाँलाई, है एउटा त्यो। तेस्रो कुरा चाहिँ के छ भनेदेखि उहाँले केन्द्रीय कमिटीको निर्णय बिना आफ्नो पूर्व प्रमुख सचेतक र अरू 7 जनालाई लगाएर पुनर्स्थापनाको रिट दिन लगाउनु भयो। त्यो त्यहाँ भन्दाखेरि कसैले पनि, एकजना व्यक्तिले पनि, तपाईँहरू जस्ता मिडिया पर्सनले यो त तपाईँहरूले केन्द्रीय कमिटीबाट निर्णय गराएको त होइन भनेर सोधिदिएको भए के हुन्थ्यो? त्यो नैतिक रूपले उहाँले आफ्नो मुख देखाउन नचाहेको, तर आफ्नो समर्थन चाहिँ जसलाई उहाँले सबैभन्दा विश्वास गर्नुभएको छ त्यो त्यहाँ जाहेर त गर्नुभयो नि त, त्यति बेला त पुगिगयो नि त कुरा।
खैर अब उहाँहरू पनि जानु भएन, अब अन्य कैयनका त गइहाले। तर अब एमालेको महाधिवेशनमा अब जित्ने अहिलेसम्मको सिनारियो वस्तुस्थिति हेर्दा त्यहाँभित्र पदीय बाँडफाँड हेर्दा, विधान महाधिवेशनले गरेका निर्णयहरूलाई उल्ट्याएको हेर्दा केपी शर्मा ओली नै सर्वेसर्वा कि अब ईश्वर पोखरेलको पल्ला भारी हुन्छ?
त्यहाँ परिवर्तनले भित्र पसिसकेको छ, परिवर्तन चाहने सोच भित्र पसिसकेको छ। उहाँले एउटा ठुलो गल्ती गर्नुभएको छ। उहाँले भू राजनीतिलाई पनि लत्याएर मै हो भनेर देखाउन खोज्नु भएको छ। प्रकृतिसँग त कसैको केही चल्दैन नि त। भू राजनीति भनेको पनि राजनीतिको प्रकृति हो, समय परिस्थिति अनुसार त्यो चेन्ज हुन्छ। त्यसमा मोदीको पनि केही चल्दैन, सीको पनि केही चल्दैन, हाम्रो चल्ने त कुरै नै भएन, हो कि होइन? उहाँले त्यो भाषणमा सबै भारतलाई दोष दिनुभयो र चाइनालाई चाहिँ मैले यत्रो तपाईँसँग सम्झौता गरेँ, तपाईँसँग नजिक भएँ, तपाईँले चाहिँ भारतले मलाई खेद्दाखेरि तपाईँले सहयोग गर्नु भएन भन्ने टाइपको विचार व्यक्त गर्नुभयो। यो त कस्तो भयो भने न इधरका न रहे न उधरका रहे। अब हेर्नुहोस्, अब उहाँले चाहिँ खोजेको के हो भन्नुहुन्छ भने म निर्विरोध सर्वसम्मत रूपले म चाहिँ एमालेको अध्यक्ष भएँ भने मैले चाहिँ यहाँको जुन वामपट्टिको सोचाइ छ आम जनताको, त्यसको नेतृत्व म हुँ, त्यस कारणले म नभइकन तिमीहरूको यहाँ केही दाल गल्दैन भन्ने जुन दिन खोज्नु भएको छ, त्यसमा हेर्दाखेरि यो ईश्वर र ओलीको लडाइँ देखिन्छ या विद्याले सपोर्ट गरेको देखिन्छ। तर के छ भने यहाँ चेन्ज खोज्ने र यथास्थितिमा बस्ने त्यसको बिचको द्वन्द्व हो यो। अझ भू राजनीति टर्ममा भन्ने हो भनेदेखि भारत, रसिया, चाइना, BRC भन्छु नि म, अहिले नयाँ जुन समीकरण बसेको छ त्यो शक्ति जसले यहाँ शान्ति र स्थिरता खोजेको छ र जसले चाइना र भारतलाई लडाउन खोजेको छ त्यसको पनि द्वन्द्व हो यो। यति भनेपछि अब उहाँका रुपियाँ होलान्, पैसा होलान्, मैले त भन्ने गरेको छु यस्तो चिजमा जब तपाईँसँग समर्थन हुँदैन, तपाईँको शक्ति भनेको तिनवटा एम हो, एउटा एम मसल हो, एउटा एम मनी हो, अर्को एम म्यानुपुलेसन हो। अहिले म्यानुपुलेसन सुरु भएको छ। अस्तिको विधान महाधिवेशनले गरेका निर्णयहरू उल्टाउन थालिएको छ, हो कि होइन? त त्योले के गर्दैछ भने तपाईँलाई अहिले मैले सुन्दैछु यो यसको टाइम बढाउन सकिन्छ जबसम्म एउटा सर्वसम्मतमा पुगिँदैन। भनेपछि न 9 मन तेल हो कि न राधा नाचे कि, त्यो 9 मन तेल पुऱ्याउनु अनि म नाच्छु भनेको जस्तो तपाईँ न 9 मन तेल ल्याउन सक्नुहुन्छ न राधा नाच्छ। अब अहिले एमालेको अहिलेको जुन कमिटी छ होइन, जुन सेन्ट्रल कमिटी छ या अध्यक्षको पद त सिद्धिएको छैन, कङ्ग्रेसको त यो मङ्सिरमा त सिद्धियो अब त, हो कि होइन? एमालेको त सिद्धिएको छैन। एमाले त अर्ली महाधिवेशन गरेको हो नि त, यसमा कसरी फस्नुभयो ओलीजी? हेर्नुहोस् न, भू राजनीति पनि बडा चलाख हुन्छ नि त। जब 24 गतेको काण्ड भयो त्यसको केही दिनपछि प्रचण्डजीले आफ्नो वर्चस्व कायम गर्नको लागि माओवादीमा महाधिवेशन घोषणा गर्नुभयो कि भएन? र उहाँले के गर्नुभयो भनेदेखि अब सर्वसम्मत आयो भनेदेखि त म नै माओवादीको त सर्वे सर्वा भएँ, भोलि आएर यहाँ कुनै पनि शक्तिले नेपालमा आफ्नो इच्छा प्रकट गर्नु पर्यो भने शेरबहादुरसँग मात्रै गरेर भएन, ओलीसँग मात्रै भएन, म पनि हुँ भनेर देखाए। त्यसको नकल गर्न खोज्नुभयो कसले? ओलीजीले। ओलीजीले पनि घोषणा गरिदिनु भयो। एउटा घोषणा नगर्ने त शेरबहादुर मात्रै थिए नि त, हो कि होइन? कङ्ग्रेसको मात्रै घोषणा भएको थिएन। यतापट्टि अब प्रचण्डजीको पनि पार्टी फुट्ने स्थिति भयो, उहाँ निर्विरोध नहुने हुनुभयो।
त्यस्तो अवस्थामा उहाँले के गर्नुभयो भने अरू सबै खुद्रे जुन कम्युनिस्ट पार्टीहरू थिए तिनीहरूलाई एक ठाउँमा लिएर आएर नयाँ पार्टी गठन गरिदिनु भयो, नयाँ चुनाव चिन्ह लिनुभयो, हो कि होइन?
हो
र हामी चाहिँ अब 13वटा पार्टीको चाहिँ हामी चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ हामी हो नेता भनेर भन्नुभयो र आफ्नो महाधिवेशन त नेचुरली चुनाव पछाडि सार्नुभयो, हो कि होइन?
हो हो।
ओलीजी पछाडि हट्न सक्नु भएन, हेर्नुहोस् यहीँ फस्नुभयो ओलीजी। अब अहिले
अब यदि ओलीजीले जितेर आउनुभयो भने नि फेरि उहाँले जितेर आउने परिस्थितिमा त फेरि टक्कर त परिराख्ने भयो नि त।
त्यो जितेर आउँदाखेरि पनि के हुन्छ भनेदेखि तपाईँको उहाँको जुन निर्विरोध भएर सर्वसम्मत भएर एउटा पनि आवाज नउठिकन उहाँ आउनुभयो भने छिमेकीहरूले पनि उनलाई ओभरलुक गर्न मिल्दैन।
त्यो त योभन्दा अगाडि अथवा अहिले जुन यो जब डिजर्भभन्दा अगाडिको परिस्थिति अथवा वर्तमान अवस्थामा पनि भीमरावलसँग उहाँले प्रतिस्पर्धा गरेको, प्रतिस्पर्धाबाट आएकै अध्यक्ष त हो नि त्यो त। यसो लिस्ट ल्याएर अरूलाई यसो घोषणा गरिदिएको त यसो देखावट।
त भोलि भोलि भोटिङ गराउनु नि उहाँलाई त्यति त्यस बेला पनि त आत्मविश्वास थियो नि। त्यस बेला त 24 गतेको घटना त भएको त थिएन, आन्दोलन त भएको थिएन। हेर्नुहोस् न, त्यही दिनदेखि भीम रावलसँगको के अरे जब कम्पिटिसन भयो उहाँको, त्यो दिनदेखि एमाले चोटिन थाल्यो, कमजोर भयो नि त। अहिले उहाँले ईश्वर पोखरेललाई हराए तापनि त्यो तेज, त्यो जोस, त्यो शक्ति जुन उहाँले खोज्नु भएको छ त्यो पाउनुहुन्न। किनभने एउटा कमजोर, जस्तो अहिले कङ्ग्रेसकै कुरा लिउँ न, जहिले पनि इतर पक्ष र संस्थापन पक्ष हुन्छ, त्यो पनि एक्ज्याक्टली त्यही हुन्छ। अनि तपाईँलाई टेर्छ त मोदीले। त्यो एमाले फुटेपछि यो 10 जना फुट्यो, त्यो भीम रावल पहिले फुटे, त्यसपछिको जुन क्र्याक हो त्यहाँदेखि उहाँको नेपालको पोलिटिक्समा उहाँको ग्रिप सिद्धियो। त्यसैले त मोदीले चाहिँ अब उहाँलाई चाहिँ निम्तो दिँदैन, उहाँलाई भेट्दैन भन्ने मान्छे म हो नि त। कसैले पत्याएको थियो? यहाँ त सचिव आएर अब यति गते जाने भनेर डेट सेट सबै फिक्स भएको थियो। तपाईँलाई नै मैले भनेको होइन, कुनै हालतमा मोदीले भेट्दैन, भू राजनीतिले नै दिँदैन। त्यसकारण त्यो जुन ओली हुन्छ त्यो ओली भनेको ठ्याक्कै प्रचण्ड भएर आउँछ। एमाले पनि एउटा सानो पार्टी जस्तो हुन्छ, त्यो प्रचण्ड बलियो भएर आउँदैन, प्रचण्डभन्दा कमजोर भएर आउनुहुन्छ। तर म के देख्दैछु भने अगर चुनाव भयो, हुन्छ कि हुँदैन अब शङ्काको कुरा छ। किनभने यो त्यतिकै लट्किँदै लट्किँदै गएर ल अब जब यसको कार्यकाल सिद्धिन्छ त्यस बेलामा चाहिँ अनि गर्ने भनेर भनिदिएपछि त चुनावमा त जान कर लाग्यो या पुनर्स्थापित हुनु पर्यो, दुईटामा एउटा जाने भएपछि अध्यक्ष त उहाँ नै हो, त्यो गरिदिन सक्नुहुन्छ। अब यहाँ षड्यन्त्रभन्दा अर्को कुरा छैन। तर डरलाग्दो कुरा के भयो भने हिजो त्यहाँ जतिजना बोलेका थिए तिनीहरूले यङ जेनेरेसन र परिवर्तनको विषय कसैले पनि एक शब्द उच्चारण गरेन। ठिक छ, आफ्नै तरिकाले गरेको भए हुन्थ्यो। अब हामी यङ जेनेरेसनलाई अगाडि बढाउँछौँ, उनीहरूको कुरा सुन्छौँ, अब हामी मिलेर जान्छौँ र हामी हस्तान्तरण गर्छौँ। त्यो भन्न त पैसा लाग्ने थिएन होला नि, एकछिन भए पनि मान्छे राति चित्त बुझाएर सुत्थे होला नि, त्यो पनि मौका दिएनन् यिनीहरूले। यति ऊ रहेछन्, काइँया रहेछन् भनेर त हामीले बुझ्नु पर्यो नि त। हिजो त मौकामा त 8 बजे राति पनि रोहितजी नै आएर मसँग इन्टरभ्यू लिनु, मैले यही भनेको थिएँ, अब द्वन्द्वमा ओलीजी र शेरबहादुरजी जानुभयो, यसले के गर्छ हेर्न बाँकी छ। भगवान्ले गरोस् कि अब यो सरकारले जन्म सङ्ग्रह अगर डिक्लेयर गरिदियो भनेदेखि के गर्दा रहेछन् शेरबहादुर र ओलीजी, हामी हेरौँ त। अब यही एउटा उपाय छ। झन् यो द्वन्द्व रोक्ने पनि उपाय चाहिँ अब जनमत सङ्ग्रह हुन्छ भन्ने लाग्छ।
तर अब यो सरकार यदि चुनाव गराउने हो भने अथवा चुनावमा अगाडि बढ्न चाहेको हो भने 50% अराउन्डको मात्रै क्याबिनेट बनाउने भनेको बढीमा 11 जना त्यो खालको कुरा थियो, 14 जना पुगिसकेका छ, अझै 3वटा मन्त्रालय प्रधानमन्त्रीसँग छ, भोलि बढ्न सक्ने पनि सम्भावना यो हिसाबले देखियो। र चुनाव आउनलाई 3 महिना मात्रै, अब यो घोषित मितिलाई आधार मान्ने हो भने छैन।
3 महिना पनि छैन।
त्यो परिस्थितिमा सरकार विस्तार गर्ने, नयाँ नयाँ व्यक्तिहरू ल्याउने, मन्त्री परिषद बढाउने, यो दिशातर्फको सरकारको गति हेर्दाखेरि के चुनाव भन्ने जुन अपेक्षा छ त्यो कार्यान्वयन होला कि त्यो साँच्चै सरकारलाई नै विश्वास नभएर अलि पछाडि धकेलेला भन्ने जस्तो के हो यो?
हेर्नुहोस्, हिजोको जुन उद्घाटन भाषण र जुन कार्यक्रम थियो एमालेको र आजको जस्तो किसिमको त्यहाँ किचलो भइराखेको छ होइन, स्मुथली कि त इलेक्सन हुनुपर्थ्यो कि स्मुथली सर्वसम्मत हुनुपर्थ्यो होइन।
हजुर,
त्यो इलेक्सन पनि किचपिच भएर हुने भयो है, त्यहाँ जहिले पनि मन फाटो हुने भयो। अब नेपालको राजनीतिमा यो एमाले भन्ने पार्टीको वर्चस्व कम हुँदै जान्छ। अब हामीले आशा गर्नुपर्ने या हेर्नुपर्ने भनेको कङ्ग्रेसको हो। हिजोको जुन एक्टिभिटी र अहिले एमाले जतातिर गइराखेको छ, प्रचण्ड जता गइराखेका छन्, शेरबहादुर जता गइराखेको छन्, आज यस्तो नेतृत्वको जरुरत छ जसले नेपालको दुवै पुस्ता, पुरानो पुस्ता र युवा पुस्तालाई सँगै जोडेर 21औं सदीको टेक्नोलोजी र भू राजनीति अनुसार नेपाललाई अगाडि बढाउने नेतृत्व खोजेको छ। हेर्नुहोस्, सर्टमा कुरा को हुन्छ को हुँदैन त्यो बेग्लै कुरा हो।
हजुर हजुर,
अब मैले तपाईँहरूलाई भन्ने गरेको छु कि अब भू राजनीतिले कङ्ग्रेसको महाधिवेशनमा खेल्छ भनेर मैले भनिदिएको थियो, एकदम टड्कारो रूपले खेल्छ। र त्यो जुन नयाँ नेतृत्व आउँछ त्यसको लक्ष्य उसको त्यहाँ हेर्नुहोस्, सबैका आफ्ना आफ्ना घोषणापत्र त हुन्छन् होला नि त, आफ्ना कार्यक्रम त ल्याउँछन् होला नि, म सभापति भएपछि यस्तो गर्ने यस्तो गर्ने भनेर। जसको उसमा संविधान संशोधन गरेर पनि हामीले देशको राजनीति सही ट्र्याकमा ल्याउँछौँ, शान्ति र स्थिरता कायम गरेर युवा वर्गलाई हामी राजनीतिमा लिएर आउँछौँ, मेन विकासको मूल धारमा लिएर आउँछौँ। मेन त विकास हो नि राजनीतिभन्दा पनि, शान्ति र स्थिरता हो नि, उनीहरूको चाहना पुरा गर्नु हो नि त। कुर्सी त प्राइम मिनिस्टरको एउटै छ, जसले त्यो भन्छ कङ्ग्रेसमा त्यसैले कङ्ग्रेसमा जित्छ, त्यसैले अनि एउटा सर्वपक्षीय गोलमेज सम्मेलन गएर प्रधानमन्त्रीलाई भन्छ, राष्ट्रपतिलाई भन्छ र उहाँबाट आह्वान हुन्छ, सर्वपक्षीय एउटा गोलमेज सम्मेलन हुन्छ, आह्वान गर्छ, जो आउँछ आउँछ, जो आउँदैन छुटेर जान्छ, त्यो बस छुट्छ। हेर्नुहोस् अघि त्यस्तो गोलमेज सम्मेलनबाट सबै पक्षको चाहना चाहिँ अहिलेको युग सुहाउँदो 21औं सदीको आवश्यकता अनुसार र भू राजनीति अनुसार चल्ने एउटा संविधानको मसौदा तयार हुन्छ र त्यसैलाई जनमत सङ्ग्रहबाट अनुमोदन गराउँछ। अहिलेसम्म सबैभन्दा ठुलो दुर्भाग्य के छ भने हाम्रा जति पनि संविधानहरू छन् जनताबाट अनुमोदित छैन। तपाईँहरूलाई कति भन्ने 72 सालमा पनि जुन राय सङ्कलन थियो त्यही हो जनमत सङ्ग्रह भनेको। त्यो पोको खोलिदिएर त्यहाँ बहुमतले जे भनेको थियो त्यो मानिदिएको भए आज यो जुन विकराल रूपले आएको समस्या छ त्यसको केही नभए पनि 75% चाहिँ सल्भ हुन्थ्यो, 75% चाहिँ सल्भ हुन्थ्यो। हेर्नु, अहिले यो समस्या 75% सानो हुन्थ्यो, हामीलाई सल्भ गर्न सजिलो हुन्थ्यो। तर अब एउटै चिज के छ भन्नुहुन्छ भने दुनियाँ नयाँ अर्डरमा गइसक्यो, हामी चारतिरबाट चाइना र भारतबाट चाहिँ टाँसिएका छौँ, हामी छुट्टिन सक्दैनौँ। हेर्नुहोस् है, त यिनीहरू जता जान्छ, भू राजनीति यिनीहरूको जता जान्छ त्यहाँ हामीलाई घिसारेर लान्छ भने हामी उनीहरूसँग जोडिएको छौँ, उसले बोर्डरले, हामीसँग स्वतन्त्र के अरे पानीको बाटो पनि छैन, समुद्री बाटो पनि छैन, सीको बाटो पनि छैन, हाम्रो एयर लक पनि छ। हामीले प्लेन उडायौँ भनेदेखि कि भारतमाथिबाट जानुपर्छ कि चाइनामाथिबाट जानुपर्छ। उनीहरूले एयर रुट दिएन भने हामी आफ्नो प्लेन पनि चढाउन सक्दैनौँ, बाहिरको प्लेन ल्याउन पनि सक्दैनौँ। त्यस्तो बेलाको हामी त्यो स्थितिमा छौँ। यसमा बुद्धिमानी के हुन्छ भनेदेखि भारत र चाइनाले र अहिलेको जुन नयाँ वर्ल्ड अर्डर छ, त्यो नयाँ वर्ल्ड अर्डर अनुसार उनीहरूको सिद्धान्त के छ भन्नुहुन्छ भने शान्ति र स्थिरता र आत्मनिर्भर प्रत्येक देश हुनुपर्छ भनेर उनीहरूको जुन डिक्लेरेसन छ त्यो त हाम्रो अनुकूल छ नि। हामीले भारत र चाइना र रसियासँग कुरा गर्दाखेरि हाम्रो सार्वभौमिकता, देशको अखण्डता र जनताको चाहना र विकासमा हामीले ध्यान दिएर उनीहरूसँग कुरा गर्न सक्नु पर्यो। अहिले यहाँ एउटालाई चोर भन्ने, फेरि त्यही चोर कहाँ गएर चारवटा मुर्रा भैँसी लिएर आउने, त्यो त जमाना छैन नि अहिले त। यो कान्छी स्वास्नीले के अरे लोग्नेलाई घुर्काएको जस्तो हो पोलिटिक्स भनेको चिज। योबाट पार पाउनुपर्छ। अब मेरो विचारमा पुसभरिमा केही न केही चेन्ज आउँछ नेपालमा। बिस्तारै बिस्तारै लक्षण पनि देखिएको छ। कङ्ग्रेसभित्र हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई आधार मानेर देशलाई त्यो सूत्रमा बाँधेर एक सूत्रमा बाँध्ने कुरा उठिराखेको छ। राज संस्थालाई पनि ठाउँ दिनुपर्छ भन्ने कुरा उठिराखेको छ। जन्म सङ्ग्रहको पनि कुरा उठिराखेको छ। जुन चिज एमालेमा उठ्दैन, जुन चिज यो नयाँ नेपाली कम्युनिस्ट पार्टीमा उठ्दैन, त्यहाँ यङ जेनेरेसनको पनि कुरा उठिराखेको छ। जहाँ यस विषयमा कुरा हुन्छ ती मान्छे जान्छन् सुन्नलाई। तपाईँलाई मन परेको सिनेमा हेर्न त खोजी खोजी जानुहुन्छ नि, त्यस्तै चिज हो। जहाँ तपाईँ परिवर्तन खोज्नुहुन्छ, जहाँ युवाले चाहिँ चान्स देख्छ, यहाँ चान्स नदेखेपछि त जहाँ ठाउँ छ भने हेर्न त जान्छ नि। चित्त बुझे साथ दिन्छ, चित्त नबुझे विद्रोह गर्छ। त्यो स्टेजमा अहिले नेपालको राजनीति पुगेको छ जस्तो लाग्छ मलाई।
खैर, अब त्यो स्टेज संसदको पुनर्स्थापना भएर हुन्छ कि यहाँ के पनि तर्कहरू छन् भने संसदको पुनर्स्थापना हुन्छ कि क्या हो, चुनाव हुँदैन कि क्या हो भन्ने खालको तर्कहरू अहिले जोडतोडका साथ उठिरहेका छन्। र संसद पुनर्स्थापना भइहाल्यो भने त्यसले अर्को एउटा विद्रोहको सिर्जना गर्छ। यहाँ त जसरी हुन्छ समस्या मात्रै सिर्जना गर्ने कुरा भयो भन्ने खालको पनि तर्क छन्। हिजो 63 पछि राज संस्था जो परम्परागत शक्ति थियो नेपालको एक, त्यो संस्था र त्यो संस्थासँग सम्बद्ध विचार बोक्नेहरूलाई निषेधीकरण गरियो, राष्ट्रिय राजनीतिबाट पाखा लगाउँदै गइयो, बरु पञ्चहरूले चाहिँ बरु स्पेस पाउँदै गए बहुदल आइसके पछाडि पनि, तर निषेधको राजनीति चाहिँ 63बाट सुरु भयो। अब आजको दिनमा चाहिँ जेनजीहरूलाई निषेध गर्ने राजनीतिक दलहरूले, ठुला राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले एउटा न एउटा पक्षलाई निषेध गर्दै जाने हो भने अनि ती विस्फोटको रूपमा अर्को रूपमा उदाउन सक्ने त हुँदैन, यो खालको पनि तर्कहरू छन्।
होइन, निषेध त 7 सालदेखि सुरु भयो, सबैलाई समेटेर लिएर जाने भएको भए होइन, त्यतिखेरै राजा त्रिभुवनले चाहिँ संविधान बनाउने संविधान सभाबाट भनेको थियो, त्यो गरिदिएको भए अहिले नेपाल बेग्लै हुने थियो होला। 17 सालमा पनि राजा महेन्द्रले पार्टीलाई निषेध गरेकै हो, होइन। 46 सालमा पनि पञ्चहरूलाई एमाले र कङ्ग्रेसले खेदी खेदी मार्न खोजेकै हो, निषेध गरेकै हो, आखिर तिनीहरूसँगै लिनु पर्यो। 59 सालमा राजा ज्ञानेन्द्रले पनि पार्टी निषेधै गरेको हो नि त, हो कि होइन?
हो हो हो
त्यसको फल 62मा देखियो। 62मा चाहिँ के डरलाग्दो भयो भनेदेखि 7 पार्टीका नेता 3टा 4जना बाहेक अरूले चाहिँ सबैलाई आफ्नै पार्टीभित्र निषेध गरे, पार्टीभित्र निषेध गरे। हेर्नुहोस् न, पहिले त एउटा पार्टीले अर्को पार्टीलाई निषेध गर्थ्यो, एउटा व्यवस्थाले अर्को व्यवस्थालाई निषेध गर्थ्यो।
हो
तपाईँ हेर्नुहोस् न, 46 सालपछि 48 सालको चुनावपछि गिर्जाबाबुले गणेशमान र किशनजीलाई निषेध गरे, त्यसैले त शेरबहादुर जन्मेको त हो त नि, हो कि होइन? नभए शेरबहादुर जन्मिन्थे, आज इतर पक्ष र के संस्थापन पक्ष हुन्थ्यो। जब माओवादी आयो त्यसले सबै पार्टीलाई निषेध गरेर आफै एक्लै खान खोजेर जब ऊ कटुवाल काण्ड त्यही होइन, आर्मी कब्जा गर्न खोजेको होइन, ती बिचरा कुलबहादुर खड्का जुन चाहिँ थिए होइन, जसलाई चाहिँ के अरे प्रचण्डले बनाएको थियो, मेरो त भतिजीको सम्झी हुन्, हेर्नुहोस् मेरो नातिनी बुहारी हो क्या उहाँको कुलबहादुरजीको, मसँग राम्रो थियो, बिचरा त्यसै बदनाम भए हेर्नुहोस् अघि। त यी सबै निषेध, अहिले ओलीले भीमरावलाई निषेध गरे, अनि जब यिनीहरू एक भएका थिए प्रचण्डलाई निषेध गरे, पार्टीभित्र निषेध भएर पार्टी कमजोर भएको हो नि त, हो कि होइन? अहिले पनि ओलीजी निषेध गर्दै हुनुहुन्छ, ल ठिक छ चुनाव लड्नुहोस् आउनुहोस्, तपाईँ जित्नुहुन्छ लानुहोस् भनेर किन भन्न सक्नुहुन्न? त्यो पनि निषेधकै राजनीति हो। अनि निषेधको राजनीतिबाट हुँदा हुँदा अब अहिले 24 गते भदौको 24 गतेको युवा जेनेरेसन पुस्ताले गरेको आन्दोलनलाई अब निषेध गर्दै हुनुहुन्छ। तपाईँ जति निषेध गर्दै जानुहुन्छ त्यति कमजोर हुँदै जानुहुन्छ। गिर्जाबाबु त्यो दिनदेखि कमजोर हुनुभएको हो नि, जुन दिन उहाँले किशनजी र के अरे गणेशमानजीलाई निषेध गर्नुभयो, त्यहाँदेखि कमजोर हुनुभयो। त्यहाँबाट सेकेन्ड पार्टीमा झर्नु पर्यो, त्यहाँबाट चाहिँ कहिले शेरबहादुरलाई समात्नु पर्यो एउटा गुटले, एउटाले लोकेन्द्रलाई समात्नु पर्यो, हो कि होइन? नभए यिनीहरूले मौका पाउँथे। फेरि एकपल्ट फेरि किशनजीलाई अगाडि सारेर फेरि बहुमत आएको थियो गिर्जाबाबुको, आएको थियो कि थिएन? तर त्यस बेलासम्म ढिलो के भइसकेको थियो भने किशनजी र गणेशमानजीले शेरबहादुर जन्माइसक्नु भएको थियो। अनि शेरबहादुर त जिम्दै थिए, त्यो पनि एउटा फुटको कुरा आयो। यी सबै चिजबाट निक्लिएर अब अहिले आएर मैले भने नि यस्तो नेता चाहिएको छ। अब पार्टी पार्टीको निषेध होइन, अब दुई जेनेरेसनको झगडा भइसक्यो। यो हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसनको झगडा हो। अहिले यो दुईटालाई मिलाउने नेता चाहिएको छ है। त्यो नेतालाई सबैभन्दा सजिलो ठाउँ कङ्ग्रेस हो, किनभने त्यो एउटा मास बेस पार्टी हो होइन। त्यहाँबाट आएन भने अनि भू राजनीतिले के खेल्छ त्यो चाहिँ मलाई थाहा छैन, अहिले म अन्दाज गर्न सक्दिनँ। किनभने अब कङ्ग्रेसको नेतृत्वबाट यी 4-5 वटा चिज जुन मैले भनेको छु त्यो अगर एड्रेस भएन, जुन चिज हिजो गर्नु पर्थ्यो त्यहाँ ओलीले गर्नु पर्थ्यो, पूर्णबहादुरले गर्नु पर्थ्यो, त्यहाँ देव गुरुङले गर्नु पर्थ्यो, अरू कसैले नगरे पनि स्वतन्त्र पार्टीको त्यो के नाम थियो उहाँले त्यो भाइले गर्नु पर्थ्यो, त्यो गर्न कन्जुसी किन गरेको? खालि हाम्रोलाई थुन्ने आफ्नोलाई छोड्ने, यो पूर्वाग्रही भनेपछि त प्रतिशोध गरेको भनेर भन्नुभन्दा त भनेको मतलब तिमी उसलाई छोडिदेऊ, हामी तिमीहरूसँग मिल्न तयार छौँ, हामी पनि 12 बुँदे नै हौँ भन्नु बाहेक अर्को चिज के हो? हामीले अर्थ त त्यसै लगाउँछौँ नि त। यसको नटसेलमा सम्पूर्ण रूपले हामीले व्याख्या गर्ने हो भनेदेखि दुई जेनेरेसनको चिरो हिजो झन् ठुलो भएको छ। यसलाई कसरी कम गरेर जोड्ने हो त्यो नेतृत्व खोजेको छ। अब त्यो को हुन्छ त्यो म भन्न सक्दिनँ अघि, तर अहिले कङ्ग्रेसको चाहिँ महाधिवेशन हेरौँ, कङ्ग्रेसबाट भएन भनेदेखि त्यस बेलामा सायद राजा ज्ञानेन्द्र नै हुन्छन् कि,
कङ्ग्रेसले त के महाधिवेशन गर्छ त त्यसो भए यो पुसभित्र?
नगरिकन कङ्ग्रेसलाई सुख छैन।
खै त्यो कुन रूपमा लिएर जाला?
जस्तो अहिले ओलीजी ब्याक हुन सक्नु भएको छैन होइन, प्रचण्डजी त उम्किनुभयो, शेरबहादुरजी उम्किन सक्नुहुन्न। त्यहाँ महाधिवेशन अगर रेगुलर भएन, बरु 5-10 दिन सार्ला, 15 दिन सार्ला, 1 महिना सार्ला, पुसको अन्तसम्ममा होला या माघको अन्तसम्म होला है, फागुनमा बरु चुनाव वैशाखमा सार्ला, तर त्यो नगरिकन चाहिँ न शेरबहादुरले धर पाउँछ, न उसले धर पाउँछ, आर्जुले धर पाउँछ, न खड्गाले धर पाउँछ। त्यो चाहिँ गर्नै पर्छ। जसरी आज ओलीजीले नचाहेर पनि, उहाँ मेरो विचारमा ओलीजी पछ्ताइराख्नु भएको छ होला, उहाँहरूको अझै समय बाँकी थियो होइन, अर्ली महाधिवेशन गर्नुभएको छ उहाँले, अहिले पछ्ताइराख्नु भएको छ। कसरी यसबाट निक्ल्यौँ भन्ने मलाई लाग्छ यो यसैको अहिले चलमल छ। धेरै चान्सेस महाधिवेशन टर्ने चान्सेस देख्छु एमालेको, कङ्ग्रेसमा चाहिँ टर्दैन।
खैर अब आगामी दिनमा त्यो घटनाक्रमले पनि देखाउला। तर अब नयाँ आएका राजनीतिक शक्तिहरू जसरी चाहिँ दल खोलेर मैदानमा उत्रिरहेका छन्, हर्क साम्पाङ एक खालको शक्ति देखाइरहेका छन्, कुलमान घिसिङ अर्को कोणबाट लगाइरहेका छन्। प्रचण्डले चाहिँ अहिले कुलमान घिसिङ विरुद्ध बोल्नुभएको अभिव्यक्ति कि कुलमानले गुण बिर्सिए, जुन थालमा खायो त्यही थालमा छेदन गर्ने, छेद्ने, बुद्धि फिरोस बैगुनी भए। यो कुलमानप्रति प्रचण्डको यो आक्रोशको सङ्केत के हो?
अब कुलमानले प्रचण्डजीको गुण तिर्न नसक्ने हो भने डर के भयो भन्नुहुन्छ भने मेरा पोल खोलिदिन्छन् भन्ने पनि होला। गुण लगाएको त केही कुलमानले पनि मूल्य त चुकाएकै होला नि त, बिना मूल्यको त गुण कसैले पनि लगाउँदैन।
बिर्सेर के गुणै बिर्सिने भनिरहेछ।
त्यो त गुण बिर्सेर सम्झेर चाहिँ मैले यति पैसा दिएको थियो, यतिबाट यति गरेको थियो भनेर भनिदियो भनेदेखि फेरि उल्टै पर्ला नि त प्रचण्डजीलाई त। आखिर पैसा नदिकन त कुरै छैन, एटिएम हो भनेर भन्थ्यो कुलमानलाई प्रचण्डको, हो कि होइन? यो त बाहिर हल्ला नै थियो। त्योभन्दा पनि के छ भनेदेखि सबैलाई त्यो एउटा कुर्सी चाहिएको छ, तर के छ भने त्यो कुर्सी झन् टाढा टाढा जाँदैछ क्या। यो त्यो मिरेज भन्छ नि, के अरे मृगतृष्णा हो कि होइन?
मृग तृष्णा हो।
त्यो तपाईँ उसमा रेगिस्तानमा जानुभयो भने पानी देख्नुहुन्छ, हिँड्दै जानुहुन्छ हिँड्दै जानुहुन्छ, तपाईँ तिर्खाले मर्नुहुन्छ, पानी चाहिँ आउँदैन। यिनीहरूलाई त्यो कुर्सी चाहिँ मृगतृष्णा हो। शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई यो मृगतृष्णा हो। त्यो मृगतृष्णाको पछाडि नकुद्नु, समय बुझ्नु, युवालाई अगाडि बढाउनु, उनीहरूको माग पुरा गरिदिनु, बुद्धि छ भने सबैलाई राखेर संविधान संशोधनको प्रस्ताव ल्याउनु। तिमीहरूले भनेको मात्रै जनताले पत्याउँदैन, त्यसलाई जनताबाट अनुमोदन गराउनु र चुनावमा जानु, सिधीको नि कुरा
अब त्यस्तो भइदिया भएदेखि त अब यसरी महाधिवेशनमा को बेलामा सर्लक्कै नेतृत्व छाड्ने उद्घोष केपी शर्मा ओलीबाटै आउँथ्यो होला। अब उहाँले यसरी कटाक्ष गर्दै कहिले के भन्दै कहिले के भन्दै लाग्नु पनि हुन्न थियो होला। अब त्यो त देखिन्थ्यो होला नि त। कम्तीमा शेरबहादुरले त कार्यभार दिने ल्याकत समेत राखे, अब त्यति हदसम्म पनि उनी चाहिँ नआएको देख्दाखेरि त प्रचण्ड र ओली उनीहरूले चाहिँ छोड्लान् जस्तो छैन। शेरबहादुरको त विधानले दिएको छैन। अब कथम कदाचित भोलि राष्ट्रिय राजनीतिको खेलै तलमाथि भयो भने फेरि एकपटक कार्यकाल भन्दै उनी पनि न तम्सिन पो छोड्ने हुन् कि वा चुनाव त फेरि एकपटक अन्तिम पटकको लागि भयो भने एकचोटि लड्छु भनेर आइरहेछन् भने पार्टी अध्यक्ष त के गाह्रो भयो र?
होइन। उहाँको विधानले सभापतिमा लड्न पो दुईपल्टलाई बन्देज गरेको छ, दुईपल्टभन्दा बेसी लड्नलाई बन्देज गरेको छ। सातपल्ट प्राइम मिनिस्टर हुनलाई त रोकेको त छैन, छ त। त्यो दाउमा उहाँ हुनुहुन्छ। मैले भनिहालेँ नि, सबैलाई त्यो कुर्सी चाहिएको छ। यो कुर्सी मृगतृष्णा हो। तपाईँहरू यसको पछाडि कुद्दा कुद्दा मर्नुहुन्छ। अब कसरी मर्नुहुन्छ थाहा छैन, कालगतिले मर्नु आफ्नो हो, एक्सिडेन्ट चाहिँ नपरोस् है। तपाईँहरू कुद्दै जानुहोस्, अर्कोले त्यो कुर्सीमा बसिसकेको हुन्छ। यहाँ परिवर्तन आउँदैछ, परिवर्तन नभइकन नेपाल बाँच्दै बाँच्दैन, नेपाल एउटा राष्ट्रको रूपमा रहनै सक्दैन। यस्ता बाइफाले मान्छेहरू आफ्नो स्वार्थी मान्छेको आधारमा अबको भू राजनीतिमा नेपाल टिक्नै सक्दैन। त्यो अवस्था क्लियर छ। आज ट्रम्प जस्तो मान्छेले अहिले झुक्नु पर्यो, मोदीलाई फोन गर्नु पर्यो। र C5 भन्ने तपाईँलाई थाहा छ कि छैन? C5 भनेको G7 को बदलामा C5 को प्रस्ताव राखेको छ मोदीलाई। C5 भनेको कोर 5वटा देश, सबैभन्दा शक्तिशाली देशको एउटा ग्रुप बनाऊ, कोर ग्रुप बनाऊ भनेको छ।
हजुर,
त्यो 5वटा देशको नाम रसिया, चाइना, भारत र जापान, र त्यसमा युएसए, अमेरिका। उसले युरोपलाई छोडिदियो, अरूलाई छोडिदियो, सबैलाई छोडेर G7मा त युरोपका 3टा कन्ट्री क्यानाडा थियो नि त, हो कि होइन? ती सबैलाई छोडेर यहाँ जहाँ शक्ति छ, जहाँ चाहिँ पावर छ, जहाँ धन छ, जहाँ टेक्नोलोजी छ, त्यहाँबाट म एक्लै हुँदैछु भनेर अहिले उसको विरुद्धमा आउने कानुन दर्ता भइसकेको छ। भारतलाई टेरिफबाट उन्मुक्ति गर्ने, टेरिफ कानुनको विरोधमा। त्यसमा त त्यहाँको न्यायालयमा पनि मुद्दा छ। त्यसको बदलामा अगर उसले आफ्नो भिटो लगायो भनेदेखि इम्पिच भनेको महाअभियोग लगाउने अहिले चर्चा छ अमेरिकामा। हेर्नुहोस्, त्यो त झुक्दो रहेछ भने यी फ्याङ्टाहरूको के कुरा गर्ने, यिनीहरूलाई झुकाउन धेरै टाइम लाग्दैन। हेर्नुहोस्, अरू केही गर्नु पर्दैन। लैनचौरबाट दुईवटा फोन, एउटा फोन जस जसलाई गर्नुपर्ने, भाटभटेनीबाट फोन, महाराजबाट फोन पनि पर्दैन। यी दुई ठाउँबाट फोन आयो भने यिनीहरूको अनुहार पनि भेट्नु। जसरी आज बालेनको अनुहार देख्न छोड्नुभयो नि, स्ट्याटस पनि आउन छोड्यो नि, त्यस्तै यिनीहरू
पितृशोकमा परेर होला,
अब त्यो जेसुकै भनौँ न, त्यो दिमाग त शोकमा त अड्केको छैन होला नि त,
खैर त्यता जानु परेन। तर अब दलहरू बिचको एक खालको उसमा चाहिँ यहाँले जुन अभिव्यक्ति दिनुभयो, तर वामदेव गौतमले भनिराख्नु भएको छ नि त, 64 लाख घरमा पुगेर हामी माफी माग्छौँ, यो खालको अभिव्यक्ति उहाँको आएको छ र अब हामी भनिराख्नु भएको छ।
होइन? माफी के को लागि माग्ने, के को लागि माफी माग्ने? देश डुबाएको, तपाईँहरूलाई लुटेको, हामीलाई माफी दिनुहोस्। त्यो लुटेको पैसा चाहिँ लगेर अनि माफी माग्नुहोस् न, होइन? त्यो तपाईँहरूको त्यो त नजिरै छ। 8 आना जग्गा विष्णु पौडेलले फर्काएपछि अनि उन्मुक्ति पाए। यो 75 लाख डिपोजिटरको, बचतकर्ताको, दुध किसानको, यो उखु किसानको, यी जति पनि जग्गाहरू तपाईँहरूले हडप्नु भएको छ त्यो सबै वापस गर्नुहोस्, अनि मात्रै जनतासँग माफी माग्नुहोस् न। चोरेको, ढाँटेको, गरेको अन्याय, अत्याचार, अपराध त्यो सबैको चाहिँ त्यसको चाहिँ कम्पेन्सेसन दिनुहोस्। ब्लड मनी नभइकन त्यहाँ मिडल इस्टमा तपाईँले ब्लड मनी नतिरिकन छुट्नुहुन्छ, त्यो ब्लड मनी तिर्नुहोस् अनि माफी माग्नुहोस्। त्यस्तो कुराले अब 35 वर्ष झुकाइसक्यो, अब 35 दिन झुक्याउन सक्दैन। यो फोकटको कुरा हो।
अब अन्तिममा महान्यायाधिवक्ता, त्यो सरकार त खास गरी सुशासनको प्रवर्धन गर्नुपर्ने सरकार, महान्यायाधिवक्ता उप प्रश्न उठ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले उहाँलाई त्यो सदस्यताबाट निलम्बन पनि गर्यो, उहाँले त्यसपछि एउटा पत्र पनि लेख्नुभयो भन्ने पनि कुराहरू आयो। यो कुराहरूतर्फ चाहिँ कम्तीमा सरकार र सरकारका स्टेक होल्डर त्यति बेला आफ्नो सचिवालयमा सानो एउटा कुरा उठ्दाखेरि डाङडुङ सचिवालयका सदस्यहरू हटाउन सक्ने प्रधानमन्त्रीले अहिले महान्यायाधिवक्ता विवादमा चाहिँ आँखा किन चिम्लेको र उहाँलाई यो निलम्बन गरिसकेको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? खास ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्तालाई आफ्नो सदस्यताबाट निलम्बन गरिदियो।
यस विषयमा महावीर पुनजीले यो युनिभर्सिटीहरू, विश्वविद्यालयहरूको कुलपति कुनै पनि पार्टीबाट सम्बन्धित नभएको स्वतन्त्र व्यक्ति खोज्दाखेरि भेट्नु भएन। भनेपछि यस्ता बात लाग्ने मान्छे, नलाग्ने मान्छे नेपालमा रहन्छन् भनेर बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, त्योभन्दा पहिले ट्रम्पले यो फ्रडहरूको देश हो, हामी यहाँ एनजिओहरू रोक्छौँ र त्यसमा कारवाही गर्छौँ भन्दाखेरि कस्ता कस्ताका नाम आयो। अहिले पुन्जीले पनि एउटा स्वतन्त्र मान्छे भेट्नु हुँदो रहेछ। हेर्नुहोस्, भनेपछि हामी नेपालीहरूलाई कसरी यिनीहरूले चाहिँ इन्फेक्टेड गरेको रहेछ। आज हामी नेपालको लागि बोल्ने एउटा नेता भेट्दा रहन्छौँ। हेर्नुहोस्, दुई जेनेरेसनलाई मिलाउनुपर्छ भन्ने एउटा राष्ट्रिय क्यारेक्टर भएको के अरे त्यो किसिमको चाहिँ एउटा पर्सनालिटी भएको नेता भेट्दा रहन्छौँ। भनेपछि हामीलाई यो 35 वर्षमा नेपाली भन्नेको चिनो मेटिने अवस्थामा पुगेको रहेछ। योभन्दा ठुलो प्रमाण के हुन्छ हरिभाइ? त्यसकारण मैले के भन्दैछु भने जसले यो दुईटा जेनेरेसन नमिलिकन नेपालमा एकता आउँदैन। यी पार्टी सार्टीको कुरा छोड्नुहोस्, यिनीहरूले हामीलाई सिद्ध्याइसकेको छ। दुईटा जेनेरेसनलाई मिलाएर यो जेनेरेसन, यो विकास चलाउने, हातखुट्टा चल्ने, दिमाग चल्ने जेनेरेसनलाई अगाडि बढाउनु भएन भनेदेखि त्यो नेताले अरू कसैले सक्दैन। त्यस्तै नेता आयो भने अनि दुइटैको नेतृत्व लिएर देश अगाडि बढाउँछ। त्यसको विकल्प छैन। त्यसको अल्टिमेट विकल्प भनेको जनसङ्ग्रह।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।